म त्यो गर्छु। अहिले गरेको म ठिक छ नि बरु। हाकिम त्यसै माने छैनन्, हाकिमलाई नै अख्तियार प्रमुखले भनिसक्यो तँ गरिस् भने फस्छ भन्ने भनिसक्यो हाकिमले, त्यसै माने छैन नि। त्यो साथीसित गराएँ फस्छ यसमा भनिसक्यो।
गऱ्यो भने गर्छ
निर्णय गर्छ कसैले मैले बुझिनँ, त्यो मान्छे किन
त्यो सम्पूर्ण
दाइ भोलि 9:30 बजे
बोल्यो यस्तो गरे मैले बुझेको छैन। त्यो तपाईँहरू भन्नुहोस् ठिक छ, त्यो यसको चाहिँ सजाय म सहन्छु, तर भोलि तपाईँहरू पनि यो भिडियो आयो भने पास गर्ने भनेर भन्नुहोस्, तपाईँको आवाज आयो भने हुने कि नहुने भनेर भन्नुहोस्, ल भन्नुहोस्, तपाईँको आवाज भने भन्नुहोस्।
फेरि कस्तो भने त्यो
अहिलेसम्म हाम्रो कार्यपालिकामा आई भन्ने कुरो छैन। तपाईँको आवाज प्रष्ट आएको छैन भने कार्यपालिकामा त कुमार मात्रै भनिरहेको त्यस्तो कुराहरू
म त मेरो स्पष्ट छैन, यही छ यत्र स्पष्ट छ मेरो, मैले नबुझेको छ त्यहाँ छैन, त्यहाँ कहिले बुझ्नु छ मलाई थाहा छैन।
स्पष्ट भएको
जति पनि हुन्छन् सुनाउने मान्छे जति पनि पाइन्छ।
त्यस कारणले 24 जनालाई सुनेर केही छैन घिमिरे सर, म चिन्ता यी 24 जना सुनेर मलाई कुनै चिन्तै छैन। यी मान्छे होइनन् कि यी चाहिँ मृतकको चाहिँ बैठक हो, मलाई केही पनि छैन। या मेरो दिने यिनीहरूले मतलब पनि छैन मेरो।
वैकुण्ठे अहिले यतिको हुन्थ्यो।
मेयरलाई तागत छ भने त कुमार है तागत छ, मेरो अगाडि त बोल्ने खुबी छैन, खुबी नै छैन मेरो। किनभने मेरोमा जाँदा सरकार कुमार रड्किन्छ भन्ने थाहा मेरो, म रड्किदिन्छु म। यो अहिलेको रक्सी नखाएको, यो मेरो समावेश नखाएको, कुनै दिन खान्थ्यौँ हामी, सुसु खान्थ्यौँ कि हिँड्छ सर। अहिले मसँग बोल्न सक्दैन, मेरो अगाडि मलाई बोल्न सक्नु पऱ्यो नि त। अब अस्तिकोले म गएन भने तर म गएन भने त प्रमाण लिनु पऱ्यो नि त।
कमसेकम
3 नम्बर जग्गा म त्यो इफले गर्दा म 3 नम्बर जग्गा ल्याइदिन्छु कि म अफकोर्स त्यहाँबाट म सम्मानित हुँदैछु म त्यो ल्याइदिन्छु, म सम्मानित गर्नु म आफै भन्छु कि गरेन यिनीलाई देखाउनु पनि पऱ्यो नि त।
अलिअलि बिदा लिएर गएको भने
मैले ल्याइदियो भने देखाउनु पऱ्यो नि, सम्मान गर भनेर भन्छु। मैले ल्याइदिएको म त भोलि निर्णय हुँदैछ, भोलि निर्णय भयो भने त्यो शिलान्यास दिएर म सम्मान हुन्छु 100%
भन्ने कुरा त कम्प्लेक्स
कहाँनिर छ
3 नम्बर जग्गाको कि।
ए त्यो भवनको लागि
अनि म सम्मानित हुँदै यिनीहरूले गरेको सन्त भन्दा त अलिकति पार्नु परेको नि त मलाई।
म एउटा कुरा
म त्यो गर्दैछु कि म त्यसको लागि गएको। अब यिनीहरू छ भने मलाई चाहिँ उहाँ गएर बोल्दैन भन्छ, तागत छ खुबी छैन गर्नु हुन्छ नि त।
यो राज्यमा म त के भन्छु भने जनप्रतिनिधि र कर्मचारीको बिल्डिङै फरक हुनुपर्छ भन्छु कि म त।
भाइ मलाई 50 लाख दिनु त, ल 50 लाख मलाई मात्रै दिनु, काम फ्याट्टा गरिदिन्छु, ल म गरिदिन्छु, दिनुहुन्छ? म जाई छोडिदिइहाल्छु नि भोलिपल्ट, वर्ष होइन म त दुईवटा नम्बर पनि गएर काम गरेँ नि 10 लाख कमाउँछु म यहाँ। मेयरले बोल्न सके त, अब उसले पनि मलाई तेरो आवाज
तर बाहिर हावा चाहिँ फरक आयो कि सर।
नबोल्ने यी भएर केही हुन्न, यी त गाईको गोठाला पनि केही हुन्न।
फेरि बाहिर पनि आयो नि।
उनकै अगाडि लातले भने हान्न सक्ने तागत मलाई छ।
म त आगो बालिदिन्थेँ नगरपालिका।
देखाऊ, कारबाही देखाऊ, देखाऊ।
ल किन गाडी छोड्नु? उसले गाडी लिएर
यो बाबुसाले कारबाही गर्न सक्छन्? तपाईँलाई मलाई कुमारलाई कारबाही गर्न थाहा छैन?
हुँदा कारवाही गर्नु पर्यो। कसले भने त्यसले गर्नु
तागत छैन जाँड छ भने त यिनलाई दिउँसै चाहिँ सिधै ड्याममा हानेर हानिदिन्छु, छोड्न पऱ्यो भने सिधै हानिदिन्छु, छोड्न पऱ्यो।
यिनले जाई छोड्नु पर्दैन, जाई छोड्नै पर्दैन, यहीँ बसेर हेर्ने हो नि हामी त।
पर्दैन क्या सर, पर्दैन त्यस्तो गर्नु।
किन छोड्छु म? भूत प्रेस भएर लात हाने म हानिदिन्छु।
त्यो भूत प्रेत भए पनि होइन,
त्यो मैले छोड्छु, मैले त्यो छोडिदिएको बाबु
तपाईँले भने त मरेपछिको
कुमारले हाँस्यो
अहिले बल्ल हाँस्यो।
होइन, म गल्ती गरेँ कारवाही गरेँ, नभए किन गाडी छोड्नु? गाडी छोड्नु, गाडीको कुरै नगर्नु के, एक जिरो।
यो भुजबल दिए मलाई आएर अझ 10 वर्ष खान्छु भनेको छु नि मैले, 10 वर्ष फुल खान्छु।
तर कार्यपालिकामा त राम्रै बेइज्जती गरेको कुरा गर्दैछ।
होइन, कार्यपालिकामा त्यो अडियो कार्यपालिकामा आएको भने कताबाट लिक भयो
ए मलाई गरेर केही हुन्न के भाइ,
होइन, त्यसले पनि के हुन्छ थाहा, एउटा प्रचार पनि हुन्छ के योमा
त नि भन्ने कुरो हो कि। कार्यपालिकामा आएको अडियो कसरी लिक भयो भन्ने कुरो हो कि सर। खाएको बेला बोलियो कि
होइन मैले खाएकै छैन, म आएको छु,
एआईको उसबाट
सबै खाँदैन।
म खान्छु, ए म यस्तो छ।
खाएको बोलियो
अब त्यसलाई त छिस्स जानकारी मात्रै दिए भइहाल्छ नि।
म त उतिर हालिसकिसक्थेँ कि अब म त घर त यो हुँदै हुन्न।
हाल्यो भने मन्त्रालय हाल्यो।
अब जब मैले छोडिदिएँ नि, मेयरले के भन्थेन भने सुन्नु, मेयरले के भन्थेन भने कुमारले सुन, कुमारले चाह्यो भने एउटा
मेरो गोजीमा बोतल के कुम्भ मेलाको के दाइ,
उयो
कुमारले चाहे यसले चाहिँ गर्न सक्छ, यसले सक्छ गर्न, यसले नचाहेर भन्ने भनिदिएँ।
एउटा बियर पनि ल्याउँदा
कुमार हुँदैन तिमीलाई भने कुमारले चाह्यो भने सबै चाहिँ सहमति ल्याइदियो
परि परि होइन, एउटा बियर पनि ल्याउँ, एउटा
ल एउटा बियर ल्याउनु, सबै सहमति गर्न सक्छ, कुमारले चाह्यो भने भनिदिएँ कि मेरो
ल्याइदिनु
ल्याउँ।
भनिदिएँ कि कुमारले चाह्यो भने ल्याउनु सक्छ भनेर भनिदिएको।
कुमारलाई हटाइयो यो जग्गा उसमा भन्यो भने
कसले भन्यो?
त्यस्तो कुरो कि एन्टी मात्रै कि
ए ठिक छ,
दाइले पनि तपाईँ राजीनामा
तपाईँले आफै छोड्नुभयो, अलिक कुरो गर्नुभयो नि त। अब हटायो, त्यो भएर हटाएर भन्ने कुरो।
कहाँ हटाएको, कहाँ निर्णय छ?
हो त नि।
काफी हो नि, धन्यवाद दिएँ। बुझेर बोल है साथी हो, सबको एक एक मैले बुझेको छु।
स्मार्ट कार्यपालिकाले
मैले भनिदिन्छु, तिमीलाई पढ्दा मैले बोलेको नि, अब मैले पढ्दा म त यहाँ डाइरेक्ट छोडिदिन्छु,
कार्यपालिका अधिकार कस्तो छ भने
हटाएको भनेर भन्ला नि।
म त हेरिदिन्छु भनेर भनिदिन्छु।
काठमाडौँ मेयरले
हटायो के हो?
अब हाकिमले सहयोग नगर्ने भएपछि त कामै लाग्दैन, जुनै समयले भयो नि त्यो काम।
कुन हाकिमले आएर गर्नु पर्यो? हाकिमले गर्ने मेरो स्पष्ट गर्नु, मान्छे कुन गर्दा त हेरौँ न त, ल गरौँ न, गरौँ न।
मलाई काशीले
अब मेरो अगाडि बोल्नु पनि खुबी छ, मेरो अगाडि मेरो
युवा आएको विश्वास छ।